यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको जिल्ला हस्पिटल हो। यहाँ भौगोलिक हिसाबले र यहाँको सुविधा सम्पन्न भवन हेर्दाखेरि यहाँ निकै राम्रो हस्पिटल भन्ने लाग्छ, तर यस भित्रको सेवाको अवस्था भने अत्यन्तै दयनीय छ। यहाँ प्रभावकारी उपचार सेवा हुन नसक्दाखेरि सर्वसाधारणहरू यस अस्पताल आएर त्यत्तिकै फर्किनुपर्ने र यस अस्पतालले उपचारको सट्टा रेफर गरेर अन्य विभिन्न निजी हस्पिटलहरूमा गएर महँगो उपचार गराउनु पर्ने बाध्यता रहेको छ। जिल्लावासीको स्वास्थ्य क्षेत्रको स्वास्थ्य सेवाको एकमात्र भरोसाको केन्द्र बन्नुपर्ने यो हस्पिटल आज अविश्वासको कारण धेरैजसो बिरामीहरू आउन पनि छाडेको छ। आज हामी यस हस्पिटलभित्रको अवस्थाहरू यहाँहरूलाई देखाउनेछौँ। बिरामीहरूको गुनासा, सर्वसाधारणहरूको गुनासाहरू देखाउनेछौँ। यहाँको खानेपानीको व्यवस्था, चर्पी लगायतका सरसफाइको अवस्था पनि जुन दयनीय अवस्थामा रहेको सर्वसाधारणको गुनासो आएको छ, त्यो हामी जस्ताको तस्तै देखाउनेछौँ। यो जिल्ला अस्पताल उदयपुरको आकस्मिक सेवा कक्ष हो। अब हामी यसभित्रका बिरामीहरूको अवस्थालाई हेर्छौँ। जिल्ला अस्पताल उदयपुरले जनताले जुन दिनुपर्ने सेवाहरू होइन, यो प्रभावकारी हुन सकेन भन्ने बढी नै गुनासो आयो।
यो गुनासो चाहिँ तपाईँलाई कहाँबाट आयो मलाई थाहा भएन। प्रभावकारी सेवा त हामीले दिइरहेछौँ।
तपाईँले उपचार सेवा चाहिँ अब भने जस्तो पाउनुभयो कि भएन कि के छ?
यो भने जस्तो हुँदैन हजुर। यहाँ लापरवाही, भ्रष्टाचार, यहाँ चाहिँ शोषक हटेको छैन। त्यो नहटेपछि कमजोरी सर्वसाधारणले उपचार राम्रो पाउँदैन। हो जस्तो मान्छे धनाढ्य अलि एउटा पारवाला यस्तो मान्छेहरूको मात्रै हुन्छ र सर्वसाधारण कमजोरीले उपचार राम्रो पाइँदैन। एक खेप होइन, धेरै खेप धाउँ मैले पनि धाएको यहाँ।
जचाउने ठाउँमा देखाइदिएको छैन, डक्टर निक्लेर जान्छ अनि भरे उपचार गर्नै पाउँदैन। हेर्नु न, यस्तै समस्या चाहिँ यही छ। अनि त्यसै कारणले गर्दाखेरि मेरो
भनेपछि भनेको बेला समयमा उपचार पनि पाउन सक्नु भएको छैन?
छैन, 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 पाउन सकेको छैन।
डाक्टरसँग भेट भयो कि भएन? डाक्टरसँग भेट भयो कि भएन?
यो माथिको डाक्टर भेटेकोमा पनि
यहाँ भेट भयो कि भएन?
यहाँ पनि भेट भएर कागज लगाइदिन्छ त्यहाँ टिकट।
अर्को दबाई किनेर खानु पर्यो।
ए, दबाई किनेर खानुपर्ने अरे?
दबाई किनेर किन्नु भयो भने यो तपाईँले खाने दबाई यहाँ छैन, किनेर खानु भन्नु भयो भने अनि किने हजुर।
अब तपाईँले चाहिँ उपचार सेवाग्राहीले पाएन भन्नुहुन्छ, मसँग चाहिँ यहाँ सेवाग्राही आएर उपचार राम्रो भयो भनेर भन्नुहुन्छ। यो कुरा अलिक बुझ्न सकिएन। तपाईँसँग के प्रमाण छ त्यस्तो?
अब हाम्रो एउटा ज्वरो आएको दबाई पनि यो हस्पिटलले दिँदैन, हामी बाहिर किन्न जानुपर्ने हुन्छ। अब हामीले अहिले ल्याएर यो चेक गराउँदा गराउँदा अहिले नै 1000 रुपियाँ सिद्धिसक्यो। अब ब्लडको 600-700 रुपियाँ त ब्लडको लियो, अब औषधिको लियो 300-400। एउटा ज्वरोको दबाई पनि पाइँदैन सर, छैन यहाँ दबाईको लागि चाहिँ।
अरू के छ खानेपानीको व्यवस्था, चर्पी, सरसफाइ, यहाँ रेखदेखको अवस्था चाहिँ के छ?
खानेपानी चाहिँ अब हामी घरैबाट ल्याएर खान्छौँ, परबाट किनेर ल्याएर खै यहाँ खासै त्यस्तो देखिएको छैन।
ठुलो उपचार त बाहिर पनि जाने जान्छन्। गरिब गुरुबा दुईचोटि ब्लड चेक गराउनु परेपछि गरिबले त के गरी उपचार गर्नु?
जनताहरूकै आवाजलाई अहिले मैले यहाँलाई राखिरहेको छु। मुख्य गरेर अहिले प्रसुति सेवा कस्तो छ यो पनि जानकारी पाऊँ।
के सेवा चाहिँ
त्यसपछि जनताहरूले चाहिँ समयमा उपचार नपाउने होइन, लाइनहरू पनि अव्यवस्थित, यहाँ पर्याप्त चाहिँ अब चिकित्सक डाक्टरहरू पनि प्राप्त नहुने, यो खालको कुरा र पटक पटक आउनुपर्ने यो खालको गुनासो आएछ नि, के भन्नुहुन्छ?
यसमा चाहिँ तपाईँको कुरा त्यो एउटा चाहिँ प्रसुति सेवा चाहिँ नभएको कुरा सत्य हो। अरू कुरामा त म तपाईँको विश्वास गर्दिनँ है। पत्रकारज्यूहरूले सोध्ने नै नेगेटिभ क्वेसन हो, पोजिटिभ क्वेसन लिएर कहिले पनि हामीसँग प्रश्न गर्नुहुन्न। तपाईँको अस्पताल राम्रो भयो, यो राम्रो हो भनेर कहिले पनि भन्नुहुन्न। तपाईँहरूको प्रश्न नै नेगेटिभ हुन्छ पहिला नि। अहिले हेर्नुहोस्, लाइनको लागि हामीले चाहिँ अहिले लाइनको लागि त्यहाँ देखिरहनु भएको छ, नम्बरिङ सिस्टम राखेको छ, जनताहरू चाहिँ नम्बरिङ सिस्टममा बसिरहेछन्।
टिकट बल्ल बल्ल पाउँछ अनि फास्टिङ दिनलाई भोकले थर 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 कामेर सुगरको पीडित बिमारी कस्तो हुन्छ अनि काम्दा काम्दा गरेर बल्ल बल्ल ब्लड दिएर अनि त्यहाँदेखि खाना भेट्नलाई जानु पर्यो। अनि अलिकति यहाँ असुविधै छ। हामी गरिब जनताले काठमाडौँ धार सक्दैनौँ, विराटनगर धार सक्दैनौँ। हामीलाई सेवा पुग्ने हिसाब किताबको यहाँ केही वातावरण मिलाउनु पर्यो।
एकतिर अब आएर बसेको बसेको होइन, अब लाइन पनि अब त्यही हो, भित्रमा अब आफूले चिने जाने छ भने अलिक छिटै पनि हुँदो रहेछ, जाने चिनजान छैन भने अलिक ढिलै हुँदो रहेछ।
गर्भवती महिलाहरू यत्रो हुनुहुन्छ, धेरै बच्चाहरू बिमारीहरू लिएर आएको अवस्थामा धेरै झन्झट बोकिराखेको छ बिमारीहरूले।
भनेपछि यहाँको सेवा चित्तबुद्ध छैन
छैन छैन, एकदम। ओपिडीबाट गएर पनि उहाँ बाहिर जानुपर्छ, बाहिरबाट फेरि यहाँ जा भन्छ, यहाँबाट फेरि उहाँ गयो, एकजना मात्रै छ बाहिरको, बाहिर कम्प्युटरमा।
भनेको बेला डाक्टर भेट्न सकिन्छ सकिँदैन?
सकिँदैन। अब भने जस्तो डक्टर पनि छैन यहाँ।
धेरै पैसावाला अलिक पुँजी हुने भएदेखि त ठुल्ठुलो हस्पिटलमा टाढा टाढा गइहाल्थ्यौँ। केही अब कमजोरी अवस्थाको मान्छे केही सेवा सुविधाको लागि भनेर यहाँ धाइ धाइ आयो, केही काम पनि राम्रो बन्दैन।
हजुरलाई जानकारी होला नि कति प्रकारको औषधि छ अहिले निःशुल्कको चाहिँ?
अब हामीसँग अब औषधि त छ अहिले, अब अहिले आउनुपर्ने औषधि चाहिँ हामीलाई प्रदेश अब 70 किसिमको चाहिँ नहोला होइन।
सबै छ, 70 किसिमकै छ।
हामीलाई यो औषधि हामीलाई यसपालि प्रदेशबाट आउनुपर्ने औषधि अब हामीसँग 50-60 किसिमको औषधि छ अहिले।
कति किसिमको होला अहिले? कहिलेदेखि यो औषधि चाहिँ 40-45 मात्रै हो, यो 70 प्रकारको नभएको चाहिँ?
यो तपाईँको भइसक्यो धेरै, 5-6 महिना जति।
अनि यो औषधि यहाँ निःशुल्क औषधि नभएपछि के गर्नुहुन्छ निःशुल्क औषधि पाउने बिरामीलाई चाहिँ?
ए हामी अब तत्काल बाहिरै किनेर खानलाई अनुरोध गर्छौँ है। अब माथिबाट मगाउँछौँ, हामी बोलाउँछौँ, त्यहाँबाट माग गर्छौँ औषधिहरू, उहाँबाट आएपछि बल्ल बाँड्छौँ हामी।
हजुर, बिरामीले चाहिँ निःशुल्क औषधि कहिलेदेखि किन्नु पर्यो हो?
हाम्रो लगभग 1-2 महिना जति भएको छ। त्यो औषधिहरू बिचमा सबै सर्टेज भएर
तर किसिमकै जनताले त निःशुल्क पाउनुपर्ने हो नि त औषधि, होइन?
त्यो त पाउनुपर्ने हो, तर हामीसँग अहिले एभाइलेबल छैन।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन, खासमा जिल्ला अस्पताल उदयपुरमा बारम्बार आउने एउटा गुनासो, निःशुल्क जनताले प्राप्त गर्ने औषधि पनि किन्नुपर्छ। डाक्टर साहब, कहिलेसम्म निःशुल्क औषधि जनताले बाहिर किन्नुपर्ने?
अब चाँडोभन्दा चाँडो, किनभने यो अहिले सङ्क्रमण अवस्था थियो होइन, सबै कार्यक्रमहरू प्रदेशबाट नगरपालिकाबाट कार्तिक मङ्सिरसम्म नगरपालिकाबाट हस्पिटल चलायो। अब अहिले आएर फेरि प्रदेश सरकारले जिम्मा दिएको छ। यसरी गर्दा चाहिँ अहिले समायोजनको कुराहरूदेखि लिएर अहिले यस्ता धेरै समस्याहरूले गर्दा चाहिँ हामी सङ्क्रमण अवस्थामा थियौँ। अब यो सङ्क्रमण अवस्था सधैँभरि रहँदैन। मलाई लाग्छ यो साउन अन्तिम अथवा भदौदेखि समायोजन पनि डाक्टरहरूकोदेखि लिएर सबै स्वास्थ्यकर्मीको भइसकेको छ। औषधिहरू कसरी गर्ने यी सबै कुरा भइसकेका छन्। अब चाहिँ मेरो लाग्छ यो अस्पताल जुन
यो यहाँको प्रतिबद्धता हो डाक्टर साहब?
मेरो प्रतिबद्धता हो, एकदम कमिटमेन्ट हो। प्रदेश सरकारसँग हाम्रो कुरा भइरहेछ।
अथवा बिरामीहरू यहाँ आएर पनि उपचार नपाएपछि बाहिर बढी रेफर हुने गरेको अत्यन्तै ठुलो गुनासो छ। यो चाहिँ मैले यहाँलाई फेरि पनि भने, के भन्नुहुन्छ?
डाक्टरहरू पनि अहिले प्रशस्तै हुनुहुन्छ, ओपिडीमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ, 6 जना डाक्टर अहिले पनि हुनुहुन्छ। धरान बिपिकेएसबाट पनि डाक्टर आउनु भएको छ, करारका डाक्टर पनि हुनुहुन्छ यहाँ।
तर 9 जना हुने होइन यहाँको दरबन्दी विशेषज्ञ डाक्टर?
दरबन्दी ठिक छ, विशेषज्ञ डाक्टर चाहिँ अहिले एउटा पनि हुनुहुन्न। यो त नेपाल सरकार, यो त नेपाल सरकारले सोध्नुपर्छ।
यो किन यस्तो भएको? यो
यो प्रश्न मसँग सोध्ने होइन, किन भएन भनेर स्वास्थ्य मन्त्रालयमा सोध्ने हो। तपाईँले पहल भएको मैले मात्र पहल गरेको होइन, यहाँको अस्पताल विकास समितिको अध्यक्ष हाम्रो परियारजी पनि 2-3 चोटि काठमाडौँ पुगिसक्नुभयो।
यहाँको तर्फबाट चाहिँ के पहल भयो डाक्टर साहब?
हामीले पहल गरेका छौँ है। पहल गर्दा गर्दै पनि हुन सकेको छैन, सङ्क्रमण अवस्था छ।
सुपरिन्टेन्डेन्टले यहाँ सबै कुरो राम्रो छ, धेरै कुरो राम्रो छ भनेर दाबी गर्दै गर्नुहुँदाखेरि हामी त्यो कुरामा विश्वस्त हुन सक्दैनौँ, किनभने यहाँको अवस्थालाई हामीले बुझिसकेका छौँ। यद्यपि उहाँ र सम्बन्धित निकायले यस हस्पिटललाई सुधार्न र बिरामीलाई सही उपचार दिन जरुरी छ।